नमस्ते। कार्यक्रम सूचना मेरो हकमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा छ, यो कार्यक्रम राष्ट्रिय सूचना आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो, जसमा हामी सूचनाको हक सम्बन्धमा सर्वसाधारणलाई यस सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने गर्दछौँ भने सम्बन्धित निकायहरूलाई यसप्रति सचेत रहनको निम्ति र उत्तरदायी हुनको निम्ति घचघच्याउने गर्छौँ। हामी सबैलाई थाहा छ, सूचना भनेको एउटा शक्ति हो र देश विकासमा मात्रै होइन कि लोकतन्त्रको सुदृढीकरणमा पनि सूचनाको हकको निकै ठूलो महत्त्व छ। यो कुरा एकातिर हामी भनिरहेका छौँ भने अर्कोतिर हाम्रो देशमा सूचना माग्ने प्रवृत्तिमा अत्यन्तै कमी छ र यसप्रति सचेतताको अभाव छ भन्ने कुरा पनि हामी सबैलाई थाहा छ। यसमा एउटा पक्षले नागरिकलाई आरोप लगाउँछन् उनीहरूले व्यवस्था गरिरहेका छन् भनेर, तर अर्को सशक्त पक्षले ती व्यक्तिहरूलाई आरोप लगाइरहेका छन् अथवा ती व्यक्तिप्रति गुनासो गरिरहेका छन् जसले सूचना दिन पर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी बोकेर बसेका छन्, जो यसैको निम्ति विभिन्न निकायमा कार्यरत छन् र सङ्घ संस्था खोलेर आफ्ना विभिन्न कामहरू सञ्चालन गरिरहेका छन्। वास्तवमा सूचनाको हक नेपालमा त्यति धेरै प्रचलित नहुनुको कारण के हो त? यसै विषयको सेरोफेरोमा रहेर आज हामी कुरा गर्ने प्रयास गर्नेछौँ र यससँग कुरा गर्नको निम्ति हामीसँग आज अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण व्यक्तित्व स्टुडियोमा हुनुहुन्छ। दुई किसिमले, पहिला त उहाँ उच्च पदस्थ व्यक्तित्व हुनुहुन्छ, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिवज्यू हुनुहुन्छ भने त्यसै गरी उहाँले राष्ट्रिय सूचना आयोगमा पनि सचिवको महत्त्वपूर्ण जिम्मेवारी निभाइसक्नु भएको छ। हामी स्वागत गर्न चाहन्छौँ खगराज बरालज्यूलाई। खगराज बरालज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
मैले अलिकति थोरै भने कि यो देश विकास, लोकतन्त्र र अब सूचनाको हक त एकअर्कासँग जोडिएको कुरा हो, तर हामी गुनासो गर्छौँ कि नेपालमा खासै सूचनाको हकको महत्त्व पनि बुझिएको छैन र प्रयोग पनि भएको छैन। तपाईँले अवस्थालाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
अनि सूचनाको हकलाई वास्तवमा संवैधानिक रूपमै व्याख्या गरिएको छ, यो मौलिक हकको पनि राखिएको छ। त्यसले गर्दा यो मौलिक हकमा जति व्यवस्थापन गरिएका छन्, पहिलाको अन्तरिम संविधान 2047 सालको संविधानदेखि सूचना हकलाई महत्त्वपूर्ण मौलिक हकमा लिएको छ। तर प्रचलनको हिसाबमा यो अन्य हकको त अन्य हक पनि कतिपय हकहरू हामीले संविधानमा उल्लेख गरेका हकहरू पनि त्यति प्रचलित भएर आइरहेका छैनन्। कतिपय के भने त्यसलाई क्रियान्वयन पक्ष होइन, त्यसको चाहिँ जुन व्यवहारिक रूपमा कार्यान्वयनमा जाने पक्षहरू चाहिँ त्यसको निम्ति थप कानुनहरू आवश्यक पर्ने, नियमावली आवश्यक पर्ने अवस्था थियो। र सूचनाको हक पनि हाम्रो चाहिँ यो 2064 सालमा जुन सूचना हक ऐन आयो र अनि नियमावली आएपछि यो पहिलाभन्दा अलिक मान्छे चाहिँ अलिकति सचेत भएको र त कानुन बमोजिम कानुन संविधानमा त हक राखेको त हक कसरी प्रचलन गर्ने भन्ने कुराहरू त कानुनमा व्यवस्था गरिदिनु पर्ने, कानुन नियमावलीमा व्यवस्था गरिदिनु पर्ने, यो अनुसारको आयोग गठन हुनुपर्ने, त्यो कामहरू थिए बाँकी, त्यो चाहिँ एक किसिमले अगाडि बढेको छ र त्यो अनुसार पहिलाको तुलनामा अलिकति अगाडि बढेको हो।
हजुर हजुर।
तर अहिले पनि के छ भने हाम्रो परम्परागत जुन सोच छ नि, यो हामीलाई के लाग्छ भने हामी देशमा ठुलो राजनीतिक परिवर्तन हाम्रो देशमा भएको छ। 36 साल, 46 साल, अब तपाईँको 62 63 आन्दोलन, त्यसपछि 72 सालको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान आइसकेपछि पनि अरू कुरामा हाम्रो धेरै परिवर्तन भए। तर कस्तो भयो भने हामी विनिर्माणमा गयौँ क्या। मैले धेरै समय उठाउने गरेको कुरा के भने हामी विनिर्माणमा छौँ। विनिर्माण भनेको यो पुनर्निर्माण पनि होइन, नवनिर्माण पनि होइन। विनिर्माण भनेको जे जस्तो छ त्यसमा रेक्टो फिटिङ गर्ने, त्यसैमा सजाउने, मर्मत गर्ने हिसाबले हामी जुन अगाडि बढिरहेको छौँ नि, त्यो तलको त्यो प्रवृत्ति छ नि, त्यो सुरुदेखिको फाउन्डेसनमा पृष्ठभूमिमा रहेको प्रवृत्तिले नै अझै पनि सूचना दिन गाह्रो मानिरहेको छ।
जस्तो एउटा महत्त्वपूर्ण शब्द प्रयोग गर्दै विनिर्माण भन्ने शब्द प्रयोग गर्नुभयो, तर 62 63 पछिको हामीले अवस्था हेर्ने हो भने त राज्य पुनर्संरचनादेखि लिएर अन्य कोही विषयमा त हामीले त आमूल परिवर्तन गरेको त देखिन्छ नि होइन, सबै चिजहरूमा भनेको विचारमा मात्रै हामी अगाडि आउन सकेनौँ।
होइन, स्ट्रक्चरमा भयो, संरचनामा हामीले परिवर्तन गऱ्यौँ। अहिले प्रदेश चुनाव भयो, प्रदेश सभा बन्यो, अब प्रदेश सरकार बन्छ।
हो
अब हामीले स्थानीय तहको चुनाव गऱ्यौँ, स्थानीय तहको सरकार बनेको छ, कार्यपालिका छ, गाउँपालिका, नगर कार्यपालिका।
हो
र त्यो जुन तपाईँको मुख्य सूचना दिने स्रोतहरू छ नि, विशेष गरी धेरै जसो जुन सप्लाई गर्ने, आपूर्ति गर्ने स्रोत भनेको के हो भने सङ्घ संस्था हो अथवा तपाईँको सार्वजनिक निकाय, सार्वजनिक निकायहरू जुन छ नि, सार्वजनिक निकायमा काम गर्ने प्रवृत्ति छ नि।
सरकारी निकाय, हजुर, सार्वजनिक निकाय हो,
जस्तो म पनि सार्वजनिकको पदाधिकारी हो नि, जुन म कहिले आएँ त भन्दाखेरि मेरो त्यो जुन पृष्ठभूमि र मलाई जुन स्कुलिङ गरेर आएको छ नि, सिकाइ छ नि, त्यो हिसाबमा के छ भने हामीले यत्रो परिवर्तन पनि त टोटल कर्मचारी त फेरबदल गरेनौँ नि।
एकदम।
तिनै कर्मचारीबाट काम लिइरहेछौँ नि। त मनोवृत्ति हो कि अब परिस्थिति परिवर्तन भयो
मान्नुहुन्छ तपाईँ कि सूचनाको हकको विषयमा हामीले न्यायपूर्ण रूपमा काम गर्न सकेका छैनौँ? र यहाँले एउटा महत्त्वपूर्ण कुरा के पनि स्वीकार गरिदिनु भयो भन्दाखेरि जसले दिने पक्ष छ, जुन चाहिने एउटा सचेत हुनुपर्ने वर्ग छ, त्योमा त्यहीँ नै समस्या छ त्यो कुरा।
होइन। हो त तपाईँको अब यो चाहिँ के भने दुईवटा कुरा छ, एउटा परिस्थिति एउटा मनस्थिति हो कि।
हजुर।
परिस्थिति धेरै परिवर्तन भयो, मनस्थिति उही नै रहेछ कि। म त तपाईँलाई के भन्छु भने म परीक्षा नियन्त्रक पनि हो पहिलाको, र मैले यो सूचना आएको कार्यान्वयनमा हामीले उत्तर पुस्तिका पनि देखाएको छु नि।
हो,
ल तपाईँले अहिले चाहिँ हाम्रो हेर्दाखेरि परीक्षा नियन्त्रण कार्यालय जुन उत्तर पुस्तिका विद्यार्थीलाई देखायो, देखाइसकेपछि जब जति बेलासम्म हामीले देखाएका थिएनौँ त्यहाँसम्म धेरै धेरै डिमान्ड थियो होइन, धेरै डिमान्ड थियो, धेरैको शङ्का थियो।
हेर्न पाउने छ। हजुर, त्यति बेलासम्म त हेर्न पाइँदैन थियो। हो।
तर हामीले जब देखायौँ नि शङ्का निवारण भयो नि त, अनि त्यो पब्लिकबाट झन् विश्वास पो बढ्यो त।
जस्तो एउटा महत्त्वपूर्ण कुरा, जस्तो यति महत्त्वपूर्ण कुरा बुझ्नु भएको छ र स्वीकार पनि गरिसक्नुभयो कि जो व्यक्तिले सूचना दिने हो त्यो व्यक्तिमै समस्या छ भनिसकेपछि त अब उहाँहरूले एकदम मनदेखि सूचना नदिन चाहेको त होइन होला। कारण चाहिँ के देख्नुहुन्छ, किन दिन चाहँदैनौँ हामी सूचना?
अब यो त तपाईँको अब सूचनाका जुन हाम्रो सूचनाको हक ऐनले पनि भनेको छ नि, यी पाँचवटा कुरा बाहेक अरू सबै दिन पाइन्छ भनेको छ नि।
यो कस्तो मानसिकता हो यो? हजुर। हो हो।
यदि तपाईँको सूचना दिन नमिल्यो भने सूचना वर्गीकरण गर्नु पर्ने होइन, जुन कानुनमा व्यवस्था छ, के अरे हाम्रो मुख्य सचिवको अध्यक्षतामा सम्बन्धित मन्त्रालयको सचिव र अनि एउटा विज्ञ राखेर त्यो वर्गीकरण गर्नु, यी सूचना हामीले दिन मिल्दैन भने वर्गीकरण गरिदिएपछि हामी पब्लिकलाई त्यही भनिदिन्छौँ कि यो सूचना
हो। सूचनाको वर्गीकरणमा समस्या छ भन्ने महत्त्वपूर्ण कुरा उठाउनु भएन, त्यसमा हामी एउटा बारम्बार हामीले पनि चर्चा गरेको विषय हो यो।
यो पनि एउटा समय।
तर एउटा कुरा सचिवज्यू, जस्तो यहाँहरूले अब जे कुरा छैन त्यो कुरा भइदिएदेखि त गजबै हुन्थ्यो, तर एकदमै हाम्रो कानुनले जुन ऐनले व्यवस्था गरेको छ नि कि प्रत्येक सार्वजनिक निकायले हरेक 3 महिनामा आफ्ना सम्पूर्ण निर्णयलाई प्रकाशित गर्नुपर्छ भन्ने एउटा सामान्य बेसिक कुरा हो नि यो त, यो पनि त पालना भएको छैन नि।
अनि यो चाहिँ अब केहीले पालना गरे होइन, वास्तवमा त्यही मैले अघि नै भने मनस्थितिको कुरो हो, प्रवृत्तिको कुरो हो।
हजुर।
यो तपाईँको चाहिँ
तर मनस्थिति परिस्थिति भनेर यो चाहिँ नि हजुर।
कानुनमा भएका कुराहरू पालन त गर्नु पऱ्यो नि त वास्तवमा होइन। अब कति तपाईँले हामीले कानुनमा व्यवस्था गरेका छौँ र सूचना नदिएमा दण्ड सजायको प्रावधान पनि छ नि।
हो।
कतिपय त दण्डित पनि हुनुभएको छ, कतिपयलाई के अरे सूचना आयोगले चाहिँ तपाईँको चाहिँ जरिवाना पनि गरेको छ।
हो।
यस्तो अप्रिय अस्तित्व ल्याउनु हुँदैन नि। जब हामी कानुनको राज्यमा, कानुनी शासनमा कानुन परिपालन गर्न र त्यो सरकारकै हामी कर्मचारी भएर बसेको ठाउँमा अथवा सार्वजनिक निकाय, त्यो एनजिओ होस्, आइएनजिओ होस् अथवा तपाईँको अन्य गैर सरकारी संस्था हुन्, जहाँ पनि त्यो कानुन बमोजिम गठन भएका हुन्, उहाँहरूले कानुन पालन गर्ने के अप्ठ्यारो छ भने नि। त्यो कानुनले यो बनाऊ, यो गर, यो बनाएर पब्लिस गर भन्ने कुरा त गाह्रो कुरो होइन जस्तो लाग्छ मलाई।
तर एउटा कुरा सचिवज्यू, यो हजुर गाह्रो कुरा होइन, तर भइरहेको छैन, एउटा त्यो एकदम चुनौतीको रूपमा छ होइन।
यो नहुनु त वास्तवमा यो वास्तवमा चुनौती भन्दा नि यो त समस्या हो कि।
हजुर। एउटा कुरा नि, जस्तो यहाँले आफै भन्दै हुनुहुन्छ कि कर्मचारी यो पालना गरेका छैनन् भन्दै हुनुहुन्छ र आफै एउटा उच्च पदस्थ ठाउँमा हुनुहुन्छ भन्दा तपाईँहरू नै सचेत भइदिएदेखि त तलसम्म सचेत हुन्थ्यो होला नि त।
त्यस्तो एकजनाले दुईजनाले गर्ने भए त यो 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 प्रवृत्ति आउँथेन भनेको।
एकजना होइन, मैले पदको कुरा गर्दैछु, हजुर।
अब मैले सम्पूर्ण कर्मचारी साथीहरूलाई अथवा हाम्रो चाहिँ राष्ट्रसेवक कर्मचारी अथवा सार्वजनिक निकायका पदाधिकारीहरूलाई म के भन्न चाहन्छु भने ऐन कानुन भएको कुरा दिन पनि गाह्रो छैन। जुन कुरा तपाईँहरूलाई हामीलाई दिन मिल्दैन भन्ने लाग्छ भने त्यसलाई सूचना वर्गीकरणमा राखौँ, यो दिन मिल्दैन भनौँ। अनि त्यही त त्यो त फेरि त्यो समितिले मान्नु पऱ्यो नि।
कारणसहित। हो।
फेरि हाम्रो चाहिँ मुख्य सचिवको अध्यक्षतामा भएको जुन सूचना वर्गीकरण पछि त अदालतले त्यसलाई पनि बदर गर्दैछ त। पहिला कतिपय त हामीले दिन मिल्दैन भनेर हामीले गोप्य हुन राख्यौँ त फेरि हाम्रो यो कानुनको व्याख्या गर्ने अधिकार त सर्वोच्च अदालत, हाम्रो उच्च अदालतहरू हुनुहुन्छ, उहाँले व्याख्या गर्दाखेरि यो तपाईँहरूले वर्गीकरण गरेर मिलेन भनिदिनु भयो नि एकचोटि, भनेपछि त्यो वर्गीकरण गर्दा पनि सोच्नु पऱ्यो कि। तर एउटा कहिले काहीँ हाम्रो साथीहरूको कम्प्लेन हामीसँग के आउँछ भने झिना मसिना कुरा, बिल भरपाई, यो यसो कति कति रुपियाँको कलम किन्यो, कति स्टेसनरी, यी वास्तवमा आम पब्लिकलाई यदि करप्सन छ भने त्यो कुरा बाहिर ल्याउनुपर्छ। त्यो त हुइसल बोलो पनि छ नि हाम्रो होइन। कर्मचारीले पनि आफ्नो कार्यालयमा अनियमितता भयो भने त उहाँहरूले पनि बाहिर ल्याउनुपर्छ नि। त्यसको त राज्यले अथवा सरकारले कानुनले प्रोटेक्सन गर्छ नि, उहाँलाई संरक्षण दिन्छ। अनियमितता लुकाउनुहोस् भने होइन, तर भइरहेका सही कुराहरू तपाईँ विधि विधानसँग काम गर्नुभएको छ भने त देखाउन के गाह्रो हुन्छ भने कि
यसको मतलब धेरै सरकारी निकायहरूमा विधि विधानले काम हुँदैन, त्यसरी बुझौँ?
होइन। यसो होइन, उहाँ त्यसरी बुझ्नु भएन। उहाँहरू के भने डराउनुहुन्छ भने नि। अब विधि विधान बाहेक त उहाँलाई काम गर्ने त विधि विधान बाहेक काम गरेर त उहाँलाई दण्डित छ नि होइन। हाम्रो सतर्कता केन्द्रले हेर्छ, अख्तियारले हेर्छ, महालेखाले हेर्छ, अन्य चाहिँ तपाईँको के अरे ओभरसाइटिङ एजेन्सीहरू छन् नि, त्यो चाहिँ भयो भने त त्यहीँको अब कार्यालय प्रमुखले नि हेर्नुपर्छ भनेपछि विधि विधान मिचेर काम गर्ने हो, त्यो त गैर कानुनी भयो, कानुन दण्डनीय नै भयो।
हो।
तर त्यो मिचेको छैन भने त के गाह्रो हो भने नि।
अनि हजुर, तर गाह्रो त भइरहेछ सचिवजी। एउटा कुरा मलाई सोध्न मन लागेको, जस्तो कुनै विषयमा कुनै व्यक्ति, कुनै नागरिकले सूचना माग्छ र सूचना प्राप्त गर्दैन र प्रक्रियागत रूपमा गएर उसले राष्ट्रिय सूचना आयोगमा आवेदन गर्यो भने र त्यसपछि पनि दिनुपर्ने सूचना नदिएको रहेछ भने त्यहाँ दण्डको एउटा दण्ड सजायको चाहिँ व्यवस्था छ, त्यो आफ्नो ठाउँमा छ।
त्यही त।
तर अर्कोतिर जुन सार्वजनिक निकायहरूले हरेक 3 महिनामा आफ्ना सूचनाहरू प्रकाशित गर्नुपर्छ भन्ने एउटा महत्त्वपूर्ण एउटा बुँदा छ नि ऐनमा, त्यसलाई यदि पालना नगर्यो भने के हुन्छ भन्ने कुराको जवाफमा त केही पनि नहुने रहेछ नि त।
हजुर हजुर। अब यस्ता हाम्रो कामहरू थुप्रो छन्, वास्तवमा यो काम नगरी के हुन्छ यो हुन्छ भन्ने कुरा भन्दा पनि उहाँको
भन्दाखेरि त एकातिर कानुनले चाहिँ यस्तो गरेर देखाइदिने, अर्कोतिर नभए पनि के हुन्छ भन्ने कुरामा चुप्प लागिदिने होइन?
अनि त्यही त उसको कार्य सम्पादन मूल्याङ्कन गर्ने पदाधिकारी अधिकारीले त्यो विचार पुऱ्याउनुपर्छ कि वास्तवमा ऐन कानुनमा भएका कुराहरू के उसले गरेको छैन भने त उसलाई चाहिँ उसको कार्य सम्पादनमा त प्रश्न उठ्यो नि त।
हो।
त्यो त जिम्मेवारी त कार्यालय प्रमुख हो, त्यो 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 संस्थाको प्रमुख हो। प्रमुखले यदि त्यो के काम गरेन भने यो सम्बन्धित
अनि यो कुराको कसले निगरानी गर्ने त? जस्तो 3-3 महिनामा यो सूचना निक्लेको छैन भन्ने कुराको सामान्य कुरा मात्रै गरिरहेको छु आज म, त्यो कुरा पनि कसले निगरानी गर्ने?
तिनको सुपर्यवेक्षकले गर्ने हो होइन।
हजुर।
कार्यालय प्रमुखको भन्दा माथि सुपर्यवेक्षक हुन्छ नि, क्षेत्रीय डाइरेक्टरलाई, क्षेत्रीय डाइरेक्टरको हेर्ने तपाईँको विभागीय महानिर्देशक होला, महानिर्देशकको सचिवले हेर्ला होइन, महानिर्देशक सचिवले हेर्ने हो होइन।
त्यो पनि नभएको अवस्थामा चाहिँ कसले हेर्छ त? किनभने खुलेआम छ, खुलेआम छ होइन?
अब त्यो तपाईँको चाहिँ यो हेरिदिन परेर तपाईँको चाहिँ उनीहरूले गरेका कामका कार्य सम्पादन सन्तोषजनक भएन भने उहाँलाई पनिसमेन्ट गर्नु पऱ्यो कि उहाँलाई अब त्यो के अरे त्यो पदाधिकारीबाट झिक्ने हो कि महानिर्देशकबाट उहाँलाई चाहिँ पदमुक्त गरेर अर्को महानिर्देशक लाने हो कि होइन। उहाँ भएको छैन, भएको छैन।
सूचनाको हककै कारण यस्तो चाहिँ अहिलेसम्म भएको छैन होला, भएको छैन।
तपाईँको यस्ता लगायत थुप्रो हाम्रो छन् नि इस्युहरू तपाईँको चाहिँ
हजुर। अनि अर्को सामान्य कुरा के भन्दाखेरि कुनै पनि कार्यालयमा प्रवेश गर्दा गर्दै त्यहाँ बडापत्र हुनुपर्ने होइन, अनि सूचना अधिकारीको फोटोसहित र फोन नम्बर हुनुपर्ने भन्ने कुरा त अब नामै नभनिहालौँ, अहिले सिंहदरबारभित्रैका कतिपय कार्यालयमा पनि छैनन्।
त्यो त हुनुपर्ने। हामीले त्यो सूचना आयोग हुँदा नि अपडेट गरेका थियौँ।
तपाईँहरू निगरानी गर्नुहुन्छ तपाईँहरूको उसबाट? जबकि त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले त यस सम्बन्धी एउटा अनुगमनको काम पनि गर्छ नि, होइन?
यो एकदम गर्छ। यो हाम्रो सूचनाको हक सम्बन्धी हेर्ने हाम्रो छुट्टै सचिव हुनुहुन्छ होइन, उहाँले यसबारेमा के अरे उहाँले बुझ्नुहोला।
हो, हजुर।
तर यसमा के भने हामी पनि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको अब राज्यको सर्वोच्च निकायको चाहिँ त्यहाँको सचिवको हैसियतले पनि हामीले जिल्लामा अथवा क्षेत्रमा कार्यालयहरू अनुगमन गर्न जाँदा यो बुँदा हामीले राखेका छौँ कि यो बुँदामा पनि हाम्रो साथीहरूले त्यो अनुगमन गर्नुहुन्छ, त्यो छ कि छैन।
तर बुँदा राखेर मात्रै भएन नि, त्यो काम नभएको त हेर्नु पर्यो नि, होइन?
होइन त्यहाँ जाँदाखेरि उहाँहरूले के अरे त्यो नारी बडापत्र पनि राख्नुहोस् भनेर राख्न लगाइन्छ कि राख्नुहोस् भनेर, अथवा 3 दिनभित्र राखेर जानकारी दिनुहोस् होइन। त्यो चाहिँ अरू। अनि यो जुन आरटिआई अडिट छ, आरटिआई अडिट पनि थियो पहिला, अहिले पनि चलिरह होला।
हजुर।
आरटिआई अडिटमा हामीले केन्द्रीय निकायलाई हेऱ्यौँ, मन्त्रालयलाई हेऱ्यौँ। अब चाहिँ मैले त्यहाँ हुँदा पनि मैले त्यहाँ हाम्रो प्रमुख आयुक्त र आयुक्तजीहरूसँग के भनेको थिएँ, यो अब केन्द्रमा मात्रै नहेरौँ, अब क्षेत्रमा जाउँ, जिल्लामा गएर पनि यो तपाईँ अडिट गर्नु पऱ्यो कि त्यहाँ गएर नि हेर्नु पऱ्यो, त्यहाँ छ कि छैन होइन, सूचना राखेको अभिलेख राखेको छ कि छैन, सूचना माग्न कति आयो त्यसको रेकर्ड छ कि छैन। होइन हामीले यो के अरे यो 28वटा 30वटा मन्त्रालयको मात्रै डाटा लिएर अथवा यहाँका 54वटा विभागको डाटा लिएर मात्रै भएन क्या, जनता त तल तल छ त, तल उहाँहरूले पाउनु वास्तै छैन।
हो, यही छैन भने त्यहाँ के हुन्छ भने जस्तो प्रश्न पो छ त।
होइन त्यहाँ चाहिँ के भएको छ हजुर,
तपाईँहरूको जुन नियमित बैठक हुन्छ नि आफ्नो अफिसमा, त्यसमा यस्ता कुराहरू उठ्छन् कि उठ्दैनन्?
होइन उठ्छ। सूचना हकको बारेमा त हामीले चाहिँ प्रायः उठाउँछौँ। हामीले सूचना हक सुशासनको बारेमा सुशासन हेर्ने म मेरो जिम्मेवारी छ।
हो, सुशासन त हजुर एकदमै एकदमै महत्त्वपूर्ण कुरा।
त्यसले गर्दाखेरि
जस्तो सुशासन त पारदर्शिता र जवाफदेहिता र उत्तरदायित्वसँग जोडिन्छ नि, त्यो भनेको त फेरि सूचनाको हकसँग जोडिन्छ नि।
सूचना हक हो, सुशासनको लागि त सूचना हक नभई हुँदै हुँदैन होइन।
हजुर, हो।
तपाईँको के अरे जनताले थाहा पाउने सूचित हुने अधिकार त यो हकले दिएको छ र यो चाहिँ जनताले माग्न पनि पाउँछ, माग्न पनि पाउने अधिकार छ, पाउने अधिकार पनि छ। त्यसो भएको कारणले तपाईँहरूले यो सरोकार छैन, तपाईँहरूले किन चासो भनेर हाम्रो संविधानले त्यसरी भनेको छैन, माग्न पाउँछ।
जस्तो सचिवजी एउटा कुरा, जस्तो राज्यले जति पनि काम गर्छ नि, त्यो काम भनेको जनताको जीवन परिवर्तन गर्ने र राष्ट्र विकाससँग जोडिएको हुन्छ र कति धेरै सुविधाहरू पनि दिएको हुन्छ महिला, पछाडि पारेको वर्ग समुदायलाई। भन्दाखेरि यी महत्त्वपूर्ण जानकारीहरू त त्यो मान्छेसँग पुग्नु पर्यो नि जो मान्छेलाई यसको आवश्यकता छ।
हजुर पर्यो।
होइन भने त फाइदा लिने मान्छेले जहिले पनि फाइदा लिने र पछाडि पारेको वर्ग र समुदायले नलिने अवस्था छ नि। यसमा म एउटा कुरा जोडौँ, के महत्त्वपूर्ण एउटा गुनासो छ भन्दाखेरि थोरै सूचना जाँदाखेरि पनि सूचना जाने च्यानल, भाषा र प्रविधि एकै नासको छ है, त्यसले गर्दा सबैमा त्यो पुग्दैन भन्ने पनि एउटा गुनासो छ नि। यसलाई कसरी हेर्नुहुन्छ?
अनि अब त्यही यो जुन तपाईँले भनेका कुराहरू होइन, तपाईँले भनेका कुराहरू जुन के अरे बालबालिकालाई दिएका सुविधाहरू अथवा तपाईँको व्यापारीलाई पनि दिएका कतिपय कुराहरू, लघु उद्यम गर्नेलाई दिएका महिलाको कुरा, अपाङ्गताको कुरा, ज्येष्ठ नारीको कुराहरू कतिपय चाहिँ तपाईँको चाहिँ कानुनमा छ।
सबैलाई मैत्री छैन भन्ने कुरा। हजुर, हो, महिला, दलित, जनजाति होइन, व्यापारीलाई होइन, हजुर एकदम। अहिले अब दलित महिलाले उद्योग खोल्यो भने 1 करोडसम्मको उद्योग खोल्यो भने उसलाई दर्ता शुल्क नलाग्ने भन्ने समाचार भर्खरै आएछ होइन।
हजुर
1 करोडभन्दा माथिको यदि उसले कुनै उद्योग खोल्छ भने 50% मात्र शुल्क लाग्ने भन्ने खबर आएको छ।
हो,
तर त्यो व्यक्तिहरूसम्म कति पुग्छ भन्ने कुरा हो नि।
त्यही त मैले तपाईँले भने एकदम जायज।
हजुर
तपाईँको सूचना आयोगमा बस्दाखेरि हाम्रो त्यहाँ महिलाको हकको बारेमा एउटा बनाउनु भएको मेटेरियल हामीले डिसेमिनेट गऱ्यौँ, त्यो धेरै डिमान्ड भयो।
हजुर हो
यस्ता अन्य धेरै कुराहरू छन्, कृषिमा दिएका सुविधाहरू, अब यो बिउ बिजनमा दिएका सुविधाहरू,
हो। सचिवज्यू, तपाईँले जे कुरा भन्दै हुनुहुन्छ नि एकदमै राम्रो कुरा भन्दै हुनुहुन्छ, तर हामी जनताले जे माग्नुपर्छ र हुनुपर्छ भन्दैछौँ नि, तपाईँ पनि त्यही भन्दै हुनुहुन्छ कि?
होइन
तपाईँ त त्यो पदमा पदाधिकारी भएर बसिसकेपछि त फरक खालको हामीले कुराको अपेक्षा गर्छौँ, कसरी जाने होला त अब?
हजुर, अनि फरक त हाम्रो चाहिँ अनि त्यसकारण हाम्रा जुन यो जुन निकायहरू छन्, यो त किन मन्त्रालय बनायो कि विभाग बनायो कि, तर जिल्ला तहमा कार्यालयहरू थिए नि पहिला, अब अहिले पनि केही समयपछि त्यो उहाँहरू चाहिँ अब समायोजन हुनु होला।
त्यो महत्त्वपूर्ण कुरा हो। हजुर एकदम।
अब पछि स्थानीय तहमा पनि हामीले अहिले सम्बन्धित मन्त्रालयका अथवा सेवाका जस्तै शिक्षाका, महिला विकासका, कृषिका, पशुका हाम्रो प्राविधिकहरू त हामी पठाएको छौँ। त उहाँहरूले चाहिँ यो जनतालाई जानकारी दिनु पर्ने ऐन कानुनमा के छ भने
अनि एउटा कुरा नि, जस्तो अहिले राष्ट्रिय सूचना आयोग छ, जसको यदि साँच्चै नै उद्देश्य किन स्थापना भयो भनेर हेर्ने हो भने एउटा न्यायिक निकाय हो जसले एउटा यस सम्बन्धमा न्याय दिनुपर्छ। तर अहिले अरूतिर भन्दा बढी सूचना आयोगले नै सूचना सम्बन्धी कुराहरूको प्रवर्धनहरू गरिरहेको देखिन्छ। कतै केही नभएको हुनाले त्यो बढी देखेको हो कि?
होइन, प्रवर्धन गर्ने पनि सूचना आयोगको जिम्मेवारी छ, तर हो अरूले गरिदिएको भए अरू आम जनतालाई दिने अधिकार त तपाईँको जस्तै अदालतले पनि भन्नु पऱ्यो कि ठाउँ ठाउँमा मैले अदालतको न्यायाधीशहरू जिल्लामा बस्दाखेरि उहाँहरूले पनि यस्तो के अरे अनुशिक्षण गरेको देखाएको छु कि अनि तपाईँहरूलाई यति दिन म्याद लाग्छ, यति दिन यो सजाय हुन्छ, यो भएन भने तपाईँहरूले यो गर्नुपर्छ भनेर जानकारी दियो भने त जनता नै अलिक सचेत भएर उजुरी गर्न जाने।
हजुर, त्यो पनि हो। तर यदि त्यो सचेतता सबैतिर भइदिएको भए, अरूले गरिदिएको भए होइन, अरूले सामान्य नियम मात्रै पालना गरिदिएको भए पनि होइन। हजुर एकदम। हजुर
त्यसैले यस्तो के म्यासिभ लेभलमा कि अलिक तल्लो तहसम्मै तपाईँको सम्बन्धित के अरे हाम्रो लाइन एजेन्सी भनौँ अथवा हाम्रो गैर सरकारी संस्थाहरू त्यसको हकहितमा लाग्नु, महिलाको सम्बन्धी, बालबालिका सम्बन्धी, अपाङ्ग सम्बन्धी थुप्रो हाम्रो गैर सरकारी संस्थाहरू हुनुहुन्छ नि। म समाज कल्याण परिषद पनि हेरेँ मैले, समाज कल्याण मन्त्रालयमा बस्दा ती संस्थाहरूले पनि यो कार्यक्रम प्रमोट गरिदिनु पऱ्यो कि वास्तवमा उहाँहरूको जिम्मेवारी त पनि हो, सरकारको पनि हो।
एकदम पर्यो। तर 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 अझै पनि हामी तर के भन्छ, सरकार त यस्तो लिडर भएर अगाडि आउनु पर्यो, यस्तो उदाहरणीय काम सरकारले गरिदिनु पर्यो कि सूचनाको हकको सम्बन्धमा मात्रै 3 महिनामा सूचना प्रकाशनको एउटा न्यूनतम काम मात्रै गरिदियो भने पनि अरूलाई समात्न सजिलो हुन्थ्यो होला होइन।
होइन होइन, सूचना प्रकाशित गर्ने एकदम ठिक छ, ती लगायत अन्य यो जुन प्रचारात्मक कामहरू छन् नि, त्यो जानकारीमूलक कार्यक्रमहरू सरकारको प्रधानमन्त्री कार्यालय अथवा प्रधानमन्त्री मन्त्री कार्यालय अथवा अरूको थुप्रो कामको दायरा होलान्, त्यसले त्यस्तैको लागि हामीले थुप्रो के अरे सरकारका संरचना खडा गरेका छौँ नि, उहाँहरूको पनि जिम्मेवारी, उहाँहरूलाई हामीले उहाँहरूलाई पनि यो बारेमा के अरे सचेत गराउने गर्नुपर्छ भन्ने।
हजुर हो, सचेतनाको कुराहरू। हजुर एकदम एकदमै एकदम एकदम
जिल्ला तहमा चाहिँ तपाईँले कतिलाई थाहा दिनुभयो, तपाईँले यति के अरे बिउ बिजन बाँड्छु भन्ने कुरो त कसरी थाहा पाउँछ पब्लिकले, जनताले?
एकदम। सचिवजी, एकदम महत्त्वपूर्ण विषयमा हामी कुराकानी गरिरहेछौँ, तर अब लगभग कार्यक्रम अन्तिमतिर आइसकेका छौँ र केही फरक विषयमा म कुरा गर्न चाहन्छु।
हस्
तथापि आज तपाईँले जति पनि अभिव्यक्ति दिनुभयो त्यसलाई मातहतका कर्मचारीहरूले चाहिँ एउटा निर्देशनको रूपमा लिनेछन्, त्यो पनि हामीले आशा गरेका छौँ।
हो। अनि यो चाहिँ त वास्तवमा मैले किन खोलिरहेको छु भने यो एउटा त उहाँहरूको लागि अनुशिक्षण होस् वास्तवमा, त उहाँहरूको यो टेलिभिजन कार्यक्रमबाट पनि अब दिनुपर्छ भन्ने कुरा हाम्रा दर्शकले लिनुपर्छ भन्ने, आम जनताको लागि अथवा उसको लागि अथवा हाम्रो सरकारी निकाय अथवा सार्वजनिक निकायले दिनुपर्छ भन्ने हिसाबमा पनि अनुशिक्षण होस् भनेर म बोलिरहेको छु यहाँ।
हजुर एकदम एकदम हो। हजुर हो एकदम। अनि हजुर फरक कुरा के भन्दाखेरि अब हामी प्रादेशिक संरचनामा प्रवेश गरिसकेका छौँ र यसमा दुईटा कुरामा मैले कुरा गर्न चाहेँ। पहिला त के भन्दाखेरि अहिले हाम्रो स्थानीय तहको अहिले निर्वाचन सम्पन्न भइसकेको छ र केही समय अगाडि म विभिन्न ठाउँमा यो हामी चाहिँ यो स्थानीय निकायका विभिन्न निकायहरूमा अनुगमन र केही कार्यक्रमको सिलसिलामा पनि गएका थियौँ। तर त्यहाँ चाहिने सूचनाको हक सम्बन्धी कुराको धेरै जानकारीको अभाव पायौँ हामीले र यतिसम्म कि सूचना अधिकारी तोक्नुपर्छ, फोन नम्बर हामीले सार्वजनिक गर्नुपर्छ, यो हामीले गर्नै पर्ने काम मध्येको हो, पहिलो आधारभूत काम भन्नेमा उहाँहरूको बुझाइमा धेरै कमी पायौँ। तथापि यो पनि एउटा भनौँ न तालिम लगायतका सचेतनताका कुरासँग जोडिएका होलान् हुँदा त्यसमा के विशेष कार्यक्रम लानुपर्छ जस्तो लाग्दैन?
अब हुन्छ, अब अहिले प्रदेश प्रमुख सचिव पनि हामीले हिजो तोकेका छौँ होइन, क्याबिनेटले तोकेका छ र प्रदेश प्रमुखमा नि हाम्रो सहसचिव सचिवको रूपमा जानुभएको छ। अब हाम्रो मन्त्रालयहरू हुन्छ नि, त्यहाँ नि सचिवहरू सहसचिव सचिवको रूपमा गइसकेपछि उहाँहरू चाहिँ यो ओरिएन्टेड हुनुहुन्छ नि, उहाँले प्रदेश तहमा चाहिँ गरेर कतिपय प्रदेशले स्थानीय तहलाई पनि निर्देशन दिने अथवा स्थानीय तहलाई सहजीकरण गर्ने काम जिम्मेवारी छ कि।
हजुर
बिचमा के भयो भने यो टप टु बटम क्या तलदेखि माथि बिचमा ग्याप भयो कि, बिचमा ग्याप हुँदाखेरि तल तह पनि एउटा सरकार, माथिल्लो पनि अब सङ्घीय सरकार छ, त्यसले गर्दाखेरि अब के अरे 753मै यो सङ्घीय सरकार पुग्न पनि सक्दैन। त्यसले गर्दा अब प्रदेश तहमा चाहिँ यो कुराहरू हाम्रो त्यहाँ जुन के अरे ब्युरोक्रेसी जान्छ, यो बारेमा अलिकति सचेत वर्ग जान्छ, किन केन्द्रबाट पठाइन्छ, सहसचिवको नेतृत्वमा एउटा सचिवको नेतृत्वमा प्रमुख सचिव हुनुहुन्छ। त्यसले गर्दा यो अब सूचनाका हक अथवा जनताले पाउने सेवा सुविधाहरू, अब सूचना हक भन्दा पनि सेवा सुविधाहरू जनताले थाहा पाउनु पऱ्यो क्या।
हो हो।
ल सूचना हकको कुरा नगर्नु, तर जनताले पाउने सेवा सुविधाको त्यो त जानकारी दिनुपर्ने, अथवा तपाईँको अड्डाले के फङ्सन गर्छ, के काम गर्छ। अब अहिले समस्या नागरिकता कहाँबाट लिने भन्ने मान्छे अन्यल छ क्या।
जस्तो अहिले वडा तहमा कतिवटा सिफारिसका कुराहरू त्यहीँबाट काम सकिने कुरा छन् होइन, स्थानीय तहले त अहिले सबै काम लगभग त्यहीँबाट टुङ्ग्याउन सक्ने अवस्था छ नि, सङ्घ र प्रदेशसम्म नपुगेर भन्दाखेरि त त्यो जनतालाई थाहा भएन, त्यसबाट लाभ लिने हुन् होइन।
हो हो अब हो अहिले त तपाईँले भनेको समस्या के हो भने हाम्रो स्थानीय तहमा हाम्रो धेरै कर्मचारीहरू हामीले पर्याप्त पठाउन सकेका छैनौँ र त्यो संरचना स्वीकृत हुने त्यो चाहिँ थियो र कतिपय चाहिँ पुगेकै छैन कि 753मा कतिपय त मान्छे पुगिरहेको छैन।
हजुर, जति जानुहुन्छ उहाँले पनि बुझेर गरिदिएदेखि यो त सँगसँगै जाने कुरा हो नि होइन। तर यो पनि तपाईँहरूको एउटा विषय चाहिँ हो होइन, यो पनि सँगसँगै जानुपर्छ भन्ने विषय चाहिँ हो।
त्यसले गर्दाखेरि के भने तपाईँको के अरे दिनुपर्ने कुराहरू जो जनप्रतिनिधिहरूलाई ओरिएन्टेड गर्नुपर्ने, उहाँहरूलाई जानकारी गराउनुपर्ने, हामीले यो गर्नुपर्छ। अब त्यहाँ त सरकार, स्थानीय सरकार प्रमुख त्यहाँको चाहिँ अध्यक्ष अथवा मेयर हुनुहुन्छ होइन, त्यहाँ कार्यपालिका छ, त्यो उहाँहरूको म्यान्डेट लिएर हाम्रो कर्मचारीले काम गर्नुपर्छ भने उहाँहरूलाई ओरिएन्टेसन गर्ने काम हाम्रो कर्मचारीले गर्छ।
हो।
यो केही थोरै ग्याप चाहिँ भएको, अब यो प्रदेशको कम्पोजिसन मिलेपछि यो चाहिँ हुन्छ, यसमा चाहिँ समस्या रहँदैन।
हजुर, जति जनता जागरुक हुँदै गए त्यति नै गुनासा पनि आउने हुन्, समस्या पनि आउने हुन्, त्यो पनि सकारात्मक कुरा हो। अब प्रदेशको संरचनामा गइसकेपछि राष्ट्रिय सूचना आयोग त केन्द्रमा मात्रै छ, त्यसलाई पनि प्रदेशमा लानुपर्छ होला, त्यसतर्फ यो कानुनले गरेको व्यवस्था नै हो, केही काम भइरहेछ यसमा?
अब त्यसको लागि खास अहिले भएको छैन होइन।
हजुर,
अहिले हामीले यो त के अरे कार्यकारी व्यवस्थापकीय कामहरू नै हामीले भ्याएको छैनौँ होइन।
हो,
त्यो अब केही समयमा बिस्तारै होला। अब यो चाहिँ के हुन्छ भने के अरे त्यो कार्यपालिकाको व्यवस्थापिकाको कामहरू हामीले बल्ल सुरु हुँदैछ। अब संसद, अब के अरे प्रादेशिक संसदको सभा बस्दैछ। त्यो बस्ने सवाल अब यहाँ मुख्यमन्त्रीको के अरे जुन चयन लगायत मन्त्री परिषद बन्ने हिसाबमा गएपछि हामी त्यतातिर हामी अहिले धेरै हाम्रो यो 3 महिना त मेरो 3 महिना म जुन अहिले मैले शासकीय सुधारमा बसेर 3 महिना काम गर्दा हाम्रो ध्यान नै के छ भने अहिलेको यो संरचनालाई कसरी चाहिँ त्यहाँ चाहिने कानुनी के अरे आधारहरू तयार गरिदिनु पर्ने, कतिपय कानुन डमी कानुन बनाइदिनु पर्ने, उहाँले जाने बित्तिकै पहिलो बैठक नै त्यो कानुन पास गर्नुपर्ने हुन्छ, किनभने त्यो कानुन नभइकन उहाँले गरेका कामहरू सबै कानुन सम्मत हुँदैन।
त्यस गर्नुपर्ने छ, तर अलिक केही। हजुर, हो हो।
त्यसले गर्दा यिनलाई वैधानिकता बनाउने काममा लागेका छौँ। र त्यसपछि अन्य संरचनाहरू छन् नि, सूचना आयोगकोदेखि लिएर अन्य प्रादेशिक लोकसेवा आयोगको कुरो छ, यो बिस्तारै चाहिँ अगाडि बढ्छन्।
अब अन्तिम प्रश्न, जनताले अहिले चाहेको र देशको आवश्यकता भनेको एउटा महत्त्वपूर्ण एउटा मात्रै शब्द भनेको सुशासन, र सुशासन र सूचनाको हक भन्ने कुरा एकदम अन्तर्सम्बन्धित विषय हो। र तपाईँ के भन्न चाहनुहुन्छ, त्यही क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ र कर्मचारी संयन्त्र यसमा मजबुत भएर अगाडि आउनै पर्छ, इमान्दार हुनैपर्छ भन्ने कुरामा पनि दुई मत रहेन होइन। तपाईँको अभिव्यक्ति हामी तपाईँ अन्तर्गतको अथवा सम्पूर्ण कर्मचारीको लागि नै सुन्न चाहन्छौँ।
होइन, म चाहिँ सम्पूर्ण कर्मचारी अथवा सार्वजनिक निकायमा काम गर्ने कर्मचारी पदाधिकारीहरूलाई यो सुशासन दिने भनेको वास्तवमा असल शासन हो।
हजुर।
असल शासन दिनु निम्ति तपाईँको चाहिँ इमान्दारिता आवश्यक पर्छ, सदाचारिता आवश्यक पर्छ। र सदाचारिता भनेको त कसैले तपाईँको हेर्नु वा नहेर्नु, कसैले तपाईँको सोध्नु वा नसोध्नु, आफ्नो काम गर्दै जाने हो। त्यसले गर्दाखेरि सूचना प्रकाशित भयो कि भएन कसैले सोध्दैन, तपाईँको ड्युटी हो सूचना प्रकाशित गर्नु। 3 महिने त प्रोएक्टिभ डिस्क्लोजर प्रकाशित गर्नु
जस्तो यहाँ सुशासनलाई हेर्दै गर्नुहुने एउटा व्यक्तित्व भएको हुनाले हरेक सार्वजनिक निकायले कम्तीमा 3 महिनामा सूचना प्रकाशित गरेकै हुनुपर्छ, हामी एउटा अनुगमन गर्छौँ है, यो त यो सुशासनको निम्ति अनिवार्य छ भनेर केही एउटा सूचना निकाल्न सकिन्छ, एउटा काम भए पनि एउटा झकझगाउने काम।
होइन। अब होइन यसो अब एउटा चाहिँ के हुन्छ भने अब सरकारतिर गएछ होइन, हामीले केन्द्रीय उसमा बसेर सङ्घीय सरकारले तपाईँको स्थानीय प्रान्तीय सरकारको अनुगमन पर्यवेक्षण हामी गर्दैनौँ होइन।
हजुर हजुर
अब हाम्रो त्यहीँको चाहिँ सरकार छैन, ती सरकारहरूले पनि गर्नुपर्छ भन्ने हिसाबमा हामी अगाडि बढ्छौँ। किनभने हाम्रो उहाँहरूलाई सरकारको अधिकार दिएको छ नि, त्यसले गर्दा हामी हस्तक्षेप चाहिँ गर्दैनौँ। तर हस्तक्षेप नगर्दा नि उहाँहरूलाई चाहिँ हामीले के भने यो प्रमोसन गर्नलाई, तपाईँको चाहिँ प्रवर्धन गर्नलाई हामी चाहिँ सहयोग चाहिँ गर्छौँ।
हजुर
हाम्रो ड्युटी, हाम्रो कर्तव्य पुरा गरौँ, त्यो कर्तव्यभित्र सूचना प्रवाह गर्ने हो।
हजुर, धन्यवाद सचिवज्यू तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि।
Thank you, thank you, धन्यवाद, धन्यवाद।
तपाईँ हामीले आफ्नो सरोकारका, आफ्नो चासोको विषयमा मात्रै पनि यदि सूचना माग्न सुरुवात गर्यौँ भने विश्वास गर्नुहोस्, त्यसले सम्बन्धित निकायलाई पारदर्शी, जवाफदेही र उत्तरदायी हुन कर लगाउँदछ। अनि यो एउटा यस्तो मजबुत बाटो हो जसले तपाईँ हामीले खोजेको सुशासनलाई बलियो बनाउन पनि सहयोग गर्दछ।
यति भन्दै अनि आगामी अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै आजका लागि सूचना मेरो हकबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँहरू भने नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।